आज हामीहरूले कुरा गर्नु छ one of the type of semiconductor, that is extrinsic semiconductor. Extrinsic semiconductor. हामीले योभन्दा पहिलो लेक्चरमा यो कुरा गरिसकेको छौँ कि इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको के हो। इन्ट्रिन्सिक सेमिकन्डक्टर एउटा प्योर टाइप अफ सेमिकन्डक्टर हो जसमा मेजोरिटी चार्ज क्यारियर अथवा चार्ज क्यारियरको रूपमा इलेक्ट्रोन हुन्छ र होल्स हुन्छ, जसमा नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ होल्स जुन हुन्छन् इक्वल हुन्छन्, तर तिनीहरूको कन्डक्टिभिटी जुन हुन्छ नि धेरै कम हुन्छ, कन्डक्टिभिटी धेरै कम हुन्छ। त्यो कन्डक्टिभिटी कम भएको कारणले गर्दा हामीले त्यसलाई त्यति धेरै युजफुल मान्न सक्दैनौँ अथवा त्यति धेरै युजफुल त्यो हुन सक्दैन। भने हामीले त्यो इन्ट्रिन्सिक टाइप अफ सेमिकन्डक्टरलाई के गर्छौँ भन्दाखेरि नि त्यसलाई इम्प्योर बनाउँछौँ। त्यो इम्प्योर टाइप अफ सेमिकन्डक्टरलाई हामीले एक्सट्रिन्सिक सेमिकन्डक्टर भन्छौँ। इम्प्योर भन्नुको मतलब there is addition of impurities, addition of के त इम्प्युरिटिज। यदि कुनै सेमिकन्डक्टरमा, प्योर टाइप अफ सेमिकन्डक्टरमा हामीले केही इम्प्युरिटिजहरू एड गरिदियौँ भने त्यो इम्प्योर भइहाल्छ र त्यही इम्प्योर टाइप अफ सेमिकन्डक्टरलाई हामीले के भन्छौँ? एक्सट्रिन्सिक टाइप अफ सेमिकन्डक्टर भन्छौँ। तर सर, कस्तो किसिमको इम्प्युरिटिज हामीले एड गर्नुपर्छ? के हामीले त्यसमा बालुवा, स्यान्ड यताउता केही पनि इम्प्युरिटी एड गर्न सक्छौँ त? नो। यो एडिसन अफ इम्प्युरिटी जुन छ नि, यो एडिसन अफ इम्प्युरिटिजलाई हामी भन्छौँ, एउटा नयाँ वर्ड भन्छौँ डपिङ। ठिक छ? डपिङ भन्नुको मतलब addition of impurities in the semiconductor. अब यो डपिङ जुन छ, डपिङ भन्नुको मतलब सिम्पली हामीले के जान्नु पर्यो भन्दाखेरि यो डपिङ भन्नुको मतलब एउटा नयाँ वर्ड मात्र आयो, तर यसको एक्चुअल मिनिङ के हो त भन्दाखेरि एडिसन अफ इम्प्युरिटिज। यो डपिङ जुन हुन्छ सेमिकन्डक्टरमा, यो हामीले प्योर टाइप अफ सेमिकन्डक्टरमा दुई किसिमले डपिङ गर्न सक्छौँ। एउटा गर्छौँ हामीले पेन्टाभ्यालेन्ट डपिङ, पेन्टाभ्यालेन्ट डपिङ, र अर्को हुन्छ हामीसँग ट्राइभ्यालेन्ट डपिङ। ट्राइभ्यालेन्ट डपिङ। हेर, हामीसँग डपिङ गर्नको लागि डपिङ कति किसिमको हुन सक्छ? पेन्टाभ्यालेन्ट र ट्राइभ्यालेन्ट। पेन्टाभ्यालेन्ट भन्नुको मतलब यस्तो एलिमेन्ट्सहरू जसको आउटर मोस्ट अर्बिटमा 5 इलेक्ट्रोन्सहरू छन्, 5 electrons in outermost orbit, outermost orbit, outermost अर्बिटमा 5वटा इलेक्ट्रोन्सहरू छन्, जस्तै नाइट्रोजन भयो, फस्फोरस भयो, आर्सेनिक भयो। यी सबै इम्प्युरिटिजहरूलाई हामीले के को रूपमा लिन सक्छौँ? पेन्टाभ्यालेन्ट। नाइट्रोजनको आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन हुन्छ? 5 इलेक्ट्रोन्स। फस्फोरसको आउटर मोस्टमा पनि कति हुन्छ? 5 इलेक्ट्रोन्स। आर्सेनिकको पनि आउटर मोस्टमा कति हुन्छ? 5 इलेक्ट्रोन्स। ट्राइभ्यालेन्ट इम्प्युरिटिज भन्नुको मतलब अथवा ट्राइभ्यालेन्ट भन्नुको मतलब 3 electrons in its outermost orbit, outermost orbit है त। तीनवटा इलेक्ट्रोन्स हुन्छ आउटर मोस्ट अर्बिटमा। तीनवटा इलेक्ट्रोन आउटर मोस्ट अर्बिटमा हुनुलाई हामीले के भन्छौँ भन्दाखेरि, जस्तै यसको इक्जाम्पलको लागि कुरा गर्ने हो भने यसको इक्जाम्पलमा के के हुन्छ भन्दाखेरि Bal Ganesh in Thailand, Bal Ganesh in Thailand भनेपछि boron, aluminium, gallium, indium, thallium, यो सबै हुन्छ। त यो एलिमेन्ट्सहरू जुन छ, पेन्टाभ्यालेन्ट एलिमेन्ट्सहरू अथवा ट्राइभ्यालेन्ट एलिमेन्ट्सहरूलाई हामीले डपिङ एलिमेन्ट्स भन्छौँ। यिनीहरूलाई हामी के भन्छौँ? डपिङ एलिमेन्ट। त प्योर टाइप अफ सेमिकन्डक्टरलाई हामीलाई इम्प्योर बनाउनु छ भने त्यो गर्नको लागि हामीसँग केही डपिङ एलिमेन्ट्सहरू हुनुपर्छ। भने डपिङ एलिमेन्ट्स हामीसँग दुई किसिमको हुनुपर्छ, कि त पेन्टाभ्यालेन्ट हुनुपर्छ कि त ट्राइभ्यालेन्ट हुनुपर्छ। पेन्टाभ्यालेन्ट इम्प्युरिटिज हुनु पर्यो कि त ट्राइभ्यालेन्ट इम्प्युरिटिज हुनु पर्यो। पेन्टाभ्यालेन्ट डपिङ सब्सटान्स हुनु पर्यो अथवा ट्राइभ्यालेन्ट डपिङ सब्सटान्स हुनु पर्यो।
हामीले यस्तो कहिले पनि यो पेन्टाभ्यालेन्ट अथवा ट्राइभ्यालेन्ट बाहेक अरू कुनै पनि इम्प्युरिटिज हामीले एड गर्न सक्दैनौँ। जसमा पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड हुन्छ, त्यसलाई एक किसिमको सेमिकन्डक्टर भनिन्छ। एक्सट्रिन्जिक सेमिकन्डक्टरमा पनि अर्को किसिमको सेमिकन्डक्टर भनिन्छ, that is called N type semiconductor। हामी के भन्छौँ? N type semiconductor। Trivalent impurity add भएकोलाई हामीले भन्छौँ P type semiconductor, P type semiconductor। भने एक्सट्रिन्जिक सेमिकन्डक्टर भन्नुको मतलब such type of semiconductor in which either trivalent or pentavalent impurities are added। र यो एक्सट्रिन्जिक सेमिकन्डक्टर दुई किसिमको हुन सक्छ, एउटा एन टाइप हुन सक्छ, एउटा पी टाइप सेमिकन्डक्टर हुन सक्छ। भने यो एन टाइप सेमिकन्डक्टरमा पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्छ र ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गर्यो भने पी टाइप सेमिकन्डक्टर बन्छ। यो कसरी हुन्छ, यो कुराहरू हेरिहालौँ। जस्तै र यो इम्प्युरिटिजहरू एड गर्दाखेरि नि, इम्प्युरिटिज हो, इम्प्युरिटिजहरू एड गर्दाखेरि भेरी लेस एमाउन्टमा एड गर्नुपर्छ है। भेरी लेस एमाउन्टमा, भेरी लेस एमाउन्टमा इम्प्युरिटिजहरूलाई एड गर्नुपर्छ अथवा यसलाई हामी भन्न सक्छौँ लाइटली डप्ड गर्नुपर्छ, ठिक छ नि? हेभिली डप्डको कुरा पनि गरौँला, तर अहिले हामीले पी टाइप र एन टाइपको कुरा गरिरहेको छौँ भने यो लाइटली डप हुन्छ। लाइटली डप भन्नुको मतलब यदि 100 एउटा मानौ यो एउटा प्योर टाइप अफ सेमिकन्डक्टर हो, सिलिकन हो अथवा जर्मेनियम हो भने यसमा जम्मा 1%, 2% अथवा 3% यसमा इम्प्युरिटिजहरू एड गर्ने गरिन्छ। त्यो धेरै कम एमाउन्टमा एड गर्ने गरिन्छ, लाइटली डप हुन्छ। जस्तै एउटा प्योर टाइप अफ सेमिकन्डक्टरको मैले यहाँ कन्फिगुरेसन गरिरहेको छु भने एउटा silicon, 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 silicon र यहाँ सिलिकन, सिलिकन, यी सबै हेर, यी सबै आउटर मोस्ट अर्बिटहरूमा यी सबैको चार चारवटा इलेक्ट्रोन्सहरू हुन्छ। सिलिकनको आउटर मोस्ट अर्बिटमा चार चारवटा इलेक्ट्रोन्सहरू हुन्छ। हेर, अब यो त प्योर टाइप अफ सेमिकन्डक्टर हो, किनभने यसमा सबै एटम्सहरू कसको छन् त? सिलिकनको छ। सबै एटम्सहरू कसको छन् त? सिलिकनको छ। र सबै एटमहरू एकअर्कासँग कोभ्यालेन्ट बन्ड बनाएर बसिरहेको हुन्छ, नाइबरिङ एटम्सहरूसँग कोभ्यालेन्ट बन्ड बनाएर बसिरहेको हुन्छ यसरी, ठिक छ नि? अब हामी के गरिदिन्छौँ भन्दाखेरि एउटा काम कि यहाँ केही इम्प्युरिटी एड गर्यौँ। इम्प्युरिटी एड गर्यौँ भन्नुको मतलब let us take pentavalent impurity मैले एड गरेँ। त्यो पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरेँ, मानौ 10वटा, 20वटा, 50वटा, 100वटा, 1000वटा, लाखवटा लाखवटा एटम्सहरूको बिचमा एउटा पेन्टाभ्यालेन्ट इम्प्युरिटी आइहाल्यो। पेन्टाभ्यालेन्ट इम्प्युरिटीलाई नाइट्रोजन, फस्फोरस, आर्सेनिक लिन सक्छ हामीले। त मैले फस्फोरस राखिरहेको छु यहाँ। त फस्फोरसको आउटर मोस्टमा 1, 2, 3, 4 र 5, पाँचवटा इलेक्ट्रोन हुन्छ। अब यहाँ हेरौँ, फस्फोरसको चारवटा इलेक्ट्रोन जुन हुन्छ, यो चारवटा इलेक्ट्रोन सिलिकन, नाइबरिङ सिलिकन एटम्सहरूको इलेक्ट्रोन्सहरूसँग सिम्पली कोभ्यालेन्ट बन्ड बनाइहाल्छ, किनभने योसँग पाँचवटा छ भने चारवटालाई यसले बन्डिङ बनाउन दिन्छ। तर एउटा इलेक्ट्रोन यहाँ हेरौँ, एउटा इलेक्ट्रोन त यसको के छ यहाँ? एउटा इलेक्ट्रोनले त कुनै पनि किसिमको बन्ड बनाइरहेको छैन। So such electrons are called free electrons, free electrons. Such electron are called what? Free electron. अब हेरौँ, यस्तो इलेक्ट्रोन्सहरूलाई हामी के भन्छौँ? फ्री इलेक्ट्रोन्स भन्छौँ। र हामीलाई थाहा छ कि फ्री इलेक्ट्रोन्सहरू जुन हुन्छ, they are responsible for the conduction। त यहाँ पनि हामीसँग यदि पेन्टाभ्यालेन्ट इम्प्युरिटिज एड गर्यो भने यहाँ अब एउटा इम्प्युरिटी एड गरेको छौँ भने एउटा फ्री इलेक्ट्रोन छ। इम्प्युरिटीको एटम्सहरू यदि दुईवटा, तिनवटा, चारवटा, जतिवटा इम्प्युरिटिज हामीले एड गर्छौँ, इम्प्युरिटिज एटमहरू, त्यतिवटा नै के हुन्छ यहाँ? त्यतिवटा नै के हुन्छ यहाँ? फ्री इलेक्ट्रोन्सहरू हुन्छ। अच्छा, भन्छौ सर, यसलाई हिट गर्दाखेरि हामीलाई बन्ड ब्रेक हुन्छ कि हुँदैन यहाँ?
जस्तै इन्ट्रिन्सिक टाइप अफ सेमिकन्डक्टरमा भएको थियो कि हामीले हिट गर्दाखेरि बन्ड ब्रेक हुन्छ, त्यहाँबाट पनि फ्री इलेक्ट्रोन हुन्छ। त हेर, यहाँ के हुन्छ भन्दाखेरि जब हामीले पी टाइप सेमिकन्डक्टर बनाइदिन्छौँ त भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरू, भ्यालेन्स इलेक्ट्रोन त छँदैछन्, सबै सिलिकन एटम्सहरूको लागि चार चारवटा इलेक्ट्रोन्सहरू त आफ्नो ठाउँमा मजाले बसि नै रहेको छन्, यसमा कुनै पनि दिक्कत छैन। तर जब पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरिदिन्छौँ, मानौ 10वटा मैले फस्फोरस एटम मैले एड गरेको छु भने 10वटा फ्री इलेक्ट्रोन त बसिरहेको छ नि त। त्यो फ्री इलेक्ट्रोन कहाँ बस्छ त? 3, 4, 5, 6, 7, 8, 9, त्यही 10वटा यो त फ्री इलेक्ट्रोन हो। त फ्री इलेक्ट्रोनको ठाउँ त कुन ब्यान्ड हो त भन्दाखेरि कन्डक्सन ब्यान्ड। अब भन्छौँ सर यहाँलाई यसलाई हिट गर्यो भने, मानौ यसलाई एकचोटि हिट गर्यो भने, यसलाई एकचोटि हिट गर्यो भने यो बन्ड ब्रेक भयो। यो बन्ड ब्रेक भयो भने यो ठाउँको इलेक्ट्रोन पनि उठेर कहाँ गयो त? कन्डक्सन ब्यान्डमा गयो, फ्री इलेक्ट्रोन भन्यो। त यो ठाउँमा त हामीलाई खाली स्पेस, भ्याकेन्ट स्पेस क्रिएट भयो। अब यसलाई फुलफिल गर्नको लागि यहाँको इलेक्ट्रोन जम्प गरेर आयो, यहाँ भ्याकेन्ट स्पेस क्रिएट भयो। सर इलेक्ट्रोन्स र होल्सको फर्मेसन त यहाँ पनि हुन्छ। त हेरौँ, यहाँको ब्यालेन्स ब्यान्डमा रहेको इलेक्ट्रोन यदि जम्प गर्छ, यो पनि फ्री इलेक्ट्रोन भइहाल्यो। यहाँको इलेक्ट्रोन जम्प गर्छ, यो पनि फ्री इलेक्ट्रोन भइहाल्यो। यहाँको जम्प गर्छ, यो पनि फ्री इलेक्ट्रोन गर्छ भने थर्मल इनर्जी गेन गर्यो भने फेरि पनि बन्ड ब्रेक हुन्छ र बन्ड ब्रेक गरेर फ्री इलेक्ट्रोन फेरि पनि बन्छ र होल्सहरू फेरि पनि बन्छ। तर होल्सहरू जतिवटा बनिरहेको छ, यहाँ होल्स जतिवटा बनिरहेको छ त्यतिवटा त फ्री इलेक्ट्रोन यहाँ जम्प गरेको छ। Number of free electron due to the breaking of bonds is equal to number of holes. जुन इलेक्ट्रोन्सहरू फ्री भइरहेको छन् ब्रेकिङ अफ बन्ड्सको कारणले गर्दा त्यतिवटा होल्सहरू छ, तर प्लसमा यिनीहरूसँग एडिसनल यो इलेक्ट्रोन्सहरू छन् कि छैन भने होल्सहरूको सङ्ख्या यहाँ मानौ 3वटा छ, बन्ड ब्रेक भएको कारणले गर्दा 3वटा इलेक्ट्रोन जम्प गरेर यहाँ गए। तर ड्यु टु the impurity 10वटा इलेक्ट्रोन त यहाँ पहिलादेखि नै कन्डक्सन ब्यान्डमा छन्। भनेपछि हामी भन्न सक्छौँ कि in this type of semiconductor conduction ब्यान्डमा इलेक्ट्रोन्सहरूको सङ्ख्या जुन हुन्छ धेरै छ due to the addition of pentavalent impurities. Due to pentavalent impurities यहाँ इलेक्ट्रोन्सहरूको सङ्ख्या बढी छ। इलेक्ट्रोन्सहरूको सङ्ख्या बढी छ भने यसलाई हामी भन्छौँ majority charge carrier, charge carrier, majority charge carrier. Majority charge carrier भन्नुको मतलब यसको सङ्ख्या होलको तुलनामा धेरै बढी छ। यहाँ होलहरूको फर्मेसन 3वटा भएको छ र 3वटा इलेक्ट्रोनहरूको छँदैछ र पहिलादेखि नै 10वटा छ भने यसको मतलब यो होइन कि यसमा होल छैन, होल पनि छ तर धेरै लेस एमाउन्टमा छ। होलभन्दा इलेक्ट्रोनको सङ्ख्या जुन हुन्छ धेरै बढी छ। जस्तै पी टाइप सेमिकन्डक्टरलाई यदि कहीँ बनाउनु पर्यो भने सर्किट्सहरूमा पी टाइप सेमिकन्डक्टरलाई हामीले यस्तो सिम्बलले डिनोट गर्ने गर्छौँ, negative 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 चार्जेसहरू, free इलेक्ट्रोनको सङ्ख्या धेरै छ र सर्टेन केही एमाउन्ट अफ मात्र के छन् यहाँ होल्सहरू छन्। त यहाँको लागि होलहरू जुन भइहाले, होल्सहरू जुन भइहाले, यी होल्सहरूलाई हामीले भन्छौँ minority charge carrier, minority charge carrier, charge. यहाँ पनि इलेक्ट्रोन्स र होल्स दुवै छन्, तर number of electrons free electrons भनौँ, नम्बर अफ इलेक्ट्रोन मात्र होइन, नम्बर अफ फ्री इलेक्ट्रोन जुन छ it is much greater than number of holes, number of holes भन्दा धेरै बढी छ। यो नेगेटिभ चार्ज बढी हुने भएको कारणले गर्दा यो सेमिकन्डक्टरमा नेगेटिभ चार्जलाई मेजोरिटी चार्ज क्यारियर लिएको कारणले गर्दा अथवा यहाँ फ्री इलेक्ट्रोन रिस्पोन्सिबल छ बढी एमाउन्टमा कन्डक्सन गर्नको लागि, त्यही भएर यो सेमिकन्डक्टरलाई एन टाइप सेमिकन्डक्टर भन्छौँ। एन टाइप सेमिकन्डक्टर भन्नुको मतलब फेरि पनि के हो त? एन भन्नुको मतलब नेगेटिभ, नेगेटिभ टाइप सेमिकन्डक्टर, जसमा मेजोरिटी चार्ज क्यारियर जुन हुन्छ त्यो एन टाइप हुन्छ अथवा negative type majority charge carrier हुन्छ।
I hope तिमीहरूले बुझिरहेको छौ यो एन टाइप सेमिकन्डक्टर भनेको के हो। एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी चार्ज क्यारियर के हुन्छ त? फ्री इलेक्ट्रोन्सहरू हुन्छ, जुन नेगेटिभली चार्ज हुन्छ। र अर्को कुरा के त भन्दाखेरि एन टाइप सेमिकन्डक्टरमा इम्प्युरिटिजहरूको एडिसन गर्दाखेरि हामीले पी टाइप इम्प्युरिटिज एड गर्ने गर्छौँ अथवा पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गर्ने गर्छौँ। अब यहाँ अर्को कुरा गरौँ, पी टाइप सेमिकन्डक्टर भनेको के हो? पी टाइप सेमिकन्डक्टर भन्नुको मतलब हामीसँग कुनै प्योर टाइप अफ, फेरि पनि मैले बनाइरहेको छु, प्योर टाइप अफ सेमिकन्डक्टर छ, इन्ट्रिन्सिक सेमिकन्डक्टर छ। इन्ट्रिन्सिक सेमिकन्डक्टरमा सबै एटम्सहरू के को हुन्छन् त? सिलिकनको एटम्सहरू हुन्छ। चारवटा इलेक्ट्रोन्सहरू यहाँ छ, चारवटा इलेक्ट्रोन्सहरू यहाँ छ, चारवटा इलेक्ट्रोन्सहरू यहाँ छ, यी सबै इलेक्ट्रोन्सहरू यहाँ छन्, चार चारवटा। हरेक सिलिकन एटमसँग चार चारवटा इलेक्ट्रोन हुन्छ भ्यालेन्स सेलमा। यी सबै सिलिकन एटम्सले एकअर्काको नाइबरिङ एटम्सहरूसँग के बनाउँछ त भन्दाखेरि कोभ्यालेन्ट बन्ड बनाएर बसिरहेको हुन्छन्। यसरी यसमा पनि बन्छ, तर यसलाई म हटाउँछु। अब हामीले इम्प्युरिटी जुन एड गरेको छौँ, यो इम्प्युरिटी हाम्रो कस्तो छ? ट्राइभ्यालेन्ट इम्प्युरिटी छ। ट्राइभ्यालेन्ट इम्प्युरिटिज भन्नुको मतलब जसको आउटर मोस्ट अर्बिटमा तीनवटा इलेक्ट्रोन मात्र छन्। भनेपछि जस्तै इक्जाम्पलको लागि मैले एउटा एल्युमिनियम लिदिएँ। एल्युमिनियमको आउटर मोस्ट अर्बिटमा 1, 2 र 3वटा इलेक्ट्रोन हुन्छ। हामीलाई थाहा छ एल्युमिनियमको आउटर मोस्टमा 3वटा इलेक्ट्रोन हुन्छ। र यो 3वटा इलेक्ट्रोन मध्ये यो ठाउँ, यो बन्ड, यो इलेक्ट्रोन, यो बन्ड, यो इलेक्ट्रोन, यो बन्ड, ठिक छ। अब यो वाला सिलिकन एटम जुन छ, यो सिलिकन एटममा त यहाँ हेरौँ त, यो सिलिकन एटममा त एउटा इलेक्ट्रोन रहि नै रह्यो। यो इलेक्ट्रोनले त कुनै पनि बन्ड बनाएन नि त। अथवा यसरी भन्न सक्छौँ, यसलाई यसरी बुझ्न सक्छौँ कि एल्युमिनियमसँग 3वटा इलेक्ट्रोन छ, 3वटा इलेक्ट्रोनले 3वटा कोभ्यालेन्ट बन्ड बनाइहाल्यो। तर यहाँ एउटा त यहाँ बन्ड एउटा अझै बनाउनु पर्ने थियो, तर यहाँ बन्ड बनाएन भने यहाँ त एउटा खाली ठाउँ जस्तो भयो नि त, बनाउनु पर्ने हो। तर यसको 3वटा मात्र भ्यालेन्स इलेक्ट्रोन छ भने यसलाई बनाउन सक्दैन। It means there will be a vacancy of a bond अथवा भ्याकेन्सी अफ इलेक्ट्रोन here. तो भ्याकेन्सी अफ इलेक्ट्रोनलाई यसलाई हामी के भन्छौँ त? होल्स भन्छौँ। यसलाई हामी के भन्छौँ? होल्स भन्छौँ। त एउटा एल्युमिनियम एटमलाई मैले यतिवटा सिलिकनको बिचमा राखेको छु भने एउटा होलको फर्मेसन भयो। यदि मैले 8-10 वटा यदि राखिदिन्थे एल्युमिनियमको एटम्सहरू एज अ इम्प्युरिटी भने 8-10 वटा होल्सको त यतिकै फर्मेसन भइहाल्छ। जहाँ जहाँ एल्युमिनियम हुन्छ त्यहाँ त्यहाँ एउटा एउटा होलको फर्मेसन भइहाल्छ। हेर, होल भन्नुको मतलब कुनै पार्टिकल होइन, फेरि पनि मैले भने होल भन्नुको मतलब it is not a particle, यो एउटा भ्याकेन्सी सिट मात्र हो, भ्याकेन्सी मात्र हो, ठिक छ नि, जुन कि इलेक्ट्रोनको एगेन्स्टमा हुन्छ। त्यही भएर यसलाई हामीले पोजिटिभ चार्ज लिएर हिँड्छौँ कि यो पोजिटिभ चार्ज हुन्छ भने। यहाँ हेरौँ त, यसलाई हेऱ्यौँ भने एउटा एल्युमिनियमको लागि एउटा होल। अब यदि यो इलेक्ट्रोन जुन यो होललाई यदि फुलफिल गर्न आयो भने यहाँको सिट खाली भइहाल्छ, यहाँ होल भइहाल्छ। यसलाई फुलफिल गर्नको लागि अर्को इलेक्ट्रोन जम्प गरेर आउँछ, अर्को इलेक्ट्रोन जम्प गरेर आउँछ भने यसको यदि ब्यान्ड स्ट्रक्चर हेर्ने हो भने यसको भ्यालेन्स ब्यान्डमा यदि हामीले हेर्ने हो भने भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरूको त सङ्ख्या मजाले आफ्नो ठाउँमा जे जति छ त्यति त छँदैछ, जे जति छ त्यति त छँदैछ। यहाँ यो भ्यालेन्स इलेक्ट्रोन्सहरू छन्, यहाँ भ्यालेन्स इलेक्ट्रोन्सहरू छन् र कन्डक्सन ब्यान्ड यो भइहाल्यो, कन्डक्सन ब्यान्ड यो भइहाल्यो। र हेर, कन्डक्सन ब्यान्डमा हामीले हेरिरहेको छौँ। कन्डक्सन ब्यान्डमा यहाँबाट हामीले के हेर्न सक्छौँ भन्दाखेरि यदि मैले यहाँ इम्प्युरिटी एड गरेको छु भने यहाँ पहिलादेखि नै के को फर्मेसन भएको छ? होल्सहरूको। त यहाँ होल छ, यहाँ होल छ, यहाँ होल छ, होल्सहरू त छँदैछ आफ्नो ठाउँमा, होल्सहरू छँदैछ हैन त।
यदि मैले थर्मल इनर्जी दिएँ, बन्ड ब्रेक भयो भनेपछि यहाँको इलेक्ट्रोन जम्प गरेर यहाँ जान्छ, यहाँ एउटा होलको क्रिएसन हुन्छ। यहाँको इलेक्ट्रोन जम्प गरेर जान्छ, यहाँको होल क्रिएसन हुन्छ। यहाँको इलेक्ट्रोन जम्प गरेर जान्छ, यहाँ एउटा होलको क्रिएसन हुन्छ, ठिक छ नि? त जतिवटा बन्ड ब्रेक भयो, हेर, जतिवटा बन्ड ब्रेक भयो त्यतिवटा फ्री इलेक्ट्रोन्सहरू र त्यतिवटा नै होल्सहरूको फर्मेसन भयो। तर इम्प्युरिटिजको कारणले गर्दा केही होल्सहरू यहाँ पहिलादेखि नै बसिरहेको छ। इम्प्युरिटिजको कारणले गर्दा यहाँ होल्सहरूको सङ्ख्या पहिलादेखि नै यति छ। यसको मतलब यो सेमिकन्डक्टरमा को मेजोरिटी चार्ज क्यारियर छ, कसको एमाउन्ट, कसको कन्सन्ट्रेसन बढी छ भन्दाखेरि होल्सको कन्सन्ट्रेसन बढी छ भने होल यहाँको लागि मेजोरिटी चार्ज क्यारियर भयो। यसको मतलब यो फेरि पनि होइन कि यहाँ इलेक्ट्रोन्सहरू छैन, यहाँ इलेक्ट्रोन्सहरू छन्, यहाँ इलेक्ट्रोन्सहरू छन्, तर लेस एमाउन्टमा छन्। इलेक्ट्रोन्सहरू कतिवटा फर्मेसन हुन्छ? जतिवटा बन्ड ब्रेक हुन्छ। तर बन्ड ब्रेक जतिवटा हुन्छ त्यतिवटा होल त फर्मेसन हुन्छ नै, र प्लसमा इम्प्युरिटिजको कारणले गर्दा पनि केही होल्सहरूको यहाँ फर्मेसन भएको छ। त्यही भएर यसलाई हामीले यस्तो सिम्बलले डिनोट गर्ने गर्छौँ। त्यसमा positive charge carrier, holes are the, होल्सहरू यहाँ मेजोरिटी चार्ज क्यारियर, होल्सहरू यहाँ मेजोरिटी चार्ज क्यारियर र इलेक्ट्रोन्सहरू जुन छ minority charge carrier, minority charge होल्सहरू majority charge carrier र इलेक्ट्रोन्सहरू माइनोरिटी चार्ज क्यारियर। भन्नुको मतलब number of hole is greater than number of electron. त यहाँ पोजिटिभ चार्ज क्यारियर चाहिँ मेजोरिटी चार्ज क्यारियर हुने भएको कारणले गर्दा यो सेमिकन्डक्टरलाई हामीले पी टाइप सेमिकन्डक्टर भन्छौँ, पी टाइप सेमिकन्डक्टर भन्छौँ। अब यिनीहरूको कन्डक्टिभिटी जुन हुन्छ हेरौँ, यिनीहरूको कन्डक्टिभिटी जुन हुन्छ यहाँ हेरौँ, तीनवटा यहाँबाट इलेक्ट्रोन जम्प गरेको छ, तीनवटा होलहरू बनेको छ। त तीनवटाको कारणले गर्दा केही कन्डक्टिभिटी भयो होला, तीनवटा इलेक्ट्रोन अथवा होल्सहरू फ्लो भइरहेको छ भने त्यसको कारणले करेन्ट फ्लो भइरहेको छ। तर यहाँ होल्सहरूको सङ्ख्या अझै बढी छ, त यो होल्सहरूलाई फुलफिल गर्नको लागि इलेक्ट्रोनहरूको फ्लो हुन्छ भने त्यसको कारणले पनि एडिसनल करेन्टको फर्मेसन हुन्छ। यहाँ पनि त्यही कुरा भइरहेको छ, यहाँ होल्सहरू जम्प गरिरहेको छ तर यहाँ एडिसनल इलेक्ट्रोन्सहरू छ भने हेर, इन्ट्रिन्सिक टाइप अफ सेमिकन्डक्टरको तुलनामा यिनीहरूको कन्डक्टिभिटी जुन हुन्छ भेरी हाई हुन्छ। त्यही भएर हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरूमा हामीले extrinsic type of semiconductor use नगरेर हामीले कस्तो सेमिकन्डक्टर युज गरिरहेको हुन्छौँ बढी जसो, that is the extrinsic types of semiconductor. Impure type of semiconductor बढी युजफुल हुन्छ rather than pure type of semiconductor. त यो प्योर टाइप अफ सेमिकन्डक्टर भन्दा बढी युजफुल हुन्छ। अब यो एक्सट्रिन्सिक टाइप अफ सेमिकन्डक्टरमा दुईवटा टाइप्स अफ सेमिकन्डक्टर हुन्छ, that is the P type semiconductor र एन टाइप सेमिकन्डक्टर। यसलाई युज गरेर हामीले डिफरेन्ट इलेक्ट्रोनिक डिभाइसेसहरू बनाउन सक्छौँ। डिफरेन्ट इलेक्ट्रोनिक डिभाइसेस भन्नुको मतलब कस्तो, जस्तै हामीले पढ्नु पर्ने कुराहरू नै भनिरहेको छु, जस्तै जङ्सन डायोड अथवा सिम्पली पिएन जङ्सन डायोड, र त्यो डायोड धेरै युजफुल हुन्छ। एलइडी बल्बहरू, एलइडी लाइट्सहरू हुन्छ नि, सानो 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 दिवालीहरूमा झिलिमिली झिलिमिली बलाउँछ, त्यो एलइडी लाइट्सहरू, सोलार लाइट्सहरू, फोटो सेल्सहरू, फोटो डायोड्स भन्छ, ठिक छ, जेनर डायोड भन्छ। त यी सबै डायोडको एप्लिकेसन्सहरू हुन्, सेमिकन्डक्टरको एप्लिकेसन्सहरू हुन्। यही डायोडलाई युज गरेर हामीले रेक्टिफायर बनाउँछौँ, डायोडहरूलाई युज गरेर हामीले ट्रान्जिस्टर बनाउँछौँ। अब यसको हामीले एप्लिकेसन्सहरूको कुरा गर्छौँ। I hope यहाँसम्म बुझिरहेको छौ सबैले।